यो फिल्म गरिसकेपछि चाहिँ अब हुन्छ नि, हामी एज मेल चाहिँ त्यो बुझ्दैन रहेछ। बिहा गरिसकेपछि पनि हामी त खुसी हुन्छ, अब हुन्छ नि खुसी हुन्छ, तर केटीहरूको त्यो दुःख चाहिँ हामीले बुझेको थिएनौँ र फिल्म हेरिसकेपछि चाहिँ त्यो हुन्छ नि, आफ्नो बुढीलाई एकदम माया गर्नु पर्ने रहेछ।
केटाहरू खुसी हुन्छ विशेष गरी।
अब त म एकदम माइती घर गइराख भनेर भन्छु भनेर एक्टर्सहरूले नै भन्नुभएको छ। सो त्यो एकदमै खुसी लाग्यो।
तपाईँलाई एउटा प्रश्न गर्नु मन लागेको मलाई, तपाईँको घरमा खाना कसले पकाउँछ, बाबाले कि मम्मीले?
हजुर, मेरो चाहिँ दुवैजना नै भनौँ, दुवैजनाले नै।
अहिलेको टाइममा होइन?
हजुर हजुर,
तर विशेष गरी तपाईँले सुन्नु पनि भयो होला, मम्मीले नै बढी खाना पकाउनुहुन्छ भन्ने कुरा पनि सुन्नुभयो होला होइन?
हो, हजुर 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 हजुर,
महिलाहरूलाई विवाह गरिसके पछाडि कति धेरै वेदना, खाना पकाउनु मात्र ठुलो इस्यु होइन होला सायद पक्कै पनि होइन, तर तपाईँको मम्मीले आफ्नो सपना पुरा पक्कै पनि गर्न पाउनु भएन होला, त्यो कुरा चाहिँ कतिको मनन हुन्छ
होइन, हजुर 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 हजुर, त्यो धेरै हुन्छ। I think मेरो मामुदेखि मात्र नलिएर मेरो हजुरआमाले पनि हामीलाई एकदमै सुनाउनुहुन्छ। उहाँ त्यतिखेर भनौँ न, त्यतिखेर हजुरआमाहरू यो टेन्ट सकाएर अब के भन्छ, त्यतिखेर वरहरूमा जाँदाखेरि चाहिँ एज अ नर्स पनि हुन सक्थ्यो, अहिलेसम्म म डक्टर भइसकेको हुन्थेँ। तर बिहा गरेर चाहिँ अब जिजुबाले नजाऊ बाहिर, छोड्न नदिएर चाहिँ अब आफ्नो ड्रिम्सहरू त अभियसली फुलफिल नभएको कुराहरू अहिलेसम्म सुनाउनुहुन्छ र रुनु पनि हुन्छ त्यो कुराहरू सोचेर। सो एकदमै माया लाग्छ त्यो कुराहरू सुनेर।
हजुर, आफैले चाहिँ माइती घर गर्नु अघि र माइती घर चलचित्र गर्नु अघि र गरिसकेपछि के डिफरेन्स पाउनुभयो माइती घरलाई लिएर?
हजुर, यस्तो म चाहिँ फेरि एकदमै फ्यामिली ओरिएन्टेड नै छु पहिलादेखि। अब मेरो घरमा सबै अब हामीहरू छोरीहरू मात्र छ, यतिकै पनि म मेरो दुईवटा बहिनीहरू छ र त्यही भएर पनि त्यो अट्याचमेन्ट पहिल्यैदेखि थियो। सानो हुँदादेखि नै अब हामी मेरो आमा बुवासँग हामी कहिले पनि सँगै बसेनौँ, अलि ठुलो भएपछि बस्यो र त्यही भएर पनि त्यो इम्पोर्टेन्स चाहिँ भनौँ न बच्चैदेखि फिल हुन्थ्यो। तर यो फिल्म आइसकेपछि चाहिँ स्पेसली एउटा तामाङ कल्चरको थ्रु पनि देखाएछ र गाउँको स्टोरी छ नि त। सो त्यहाँको मान्छेहरूले अझ मजाले त्यो डायलग थ्रु आमा र छोरीको कन्भर्सेसन चाहिँ मजाले गरिदिनु भएको छ।
सोनाम आइपुग्नु भयो, के भन्न चाहनुहुन्छ सोनामलाई?
सोनामलाई।
के नभन्नु, बिजी छु आज डे फर्स्ट हो।
होइन? विशेष गरी हामी अहिले महिलाको पर्सपेक्टिभबाट कुरा गरिरहेको थियौँ होइन, एकदमै रमाइलो कुरा गर्नुहुन्छ होला जस्तो लाग्छ मलाई होइन। जस्तो अहिले दसैँको टाइममा पनि कतिजनाको फ्यामिलीमा चाहिँ तपाईँ अहिले फिल्मको लागि गइरहनु भएको छ, म अविवाहित महिला हो, तपाईँ विवाहित पुरुष हो होइन। फ्यामिलीमा तपाईँको विवाहित जुन श्रीमती हुनुहुन्छ या फिर घरमा बुहारी भनेर भेटिरहनु भएको छ होइन, उहाँले चाहिँ पाहुना पासालाई चाहिँ जति पनि केयर गर्नुपर्ने उहाँले गरिरहनु भएको छ होइन। तपाईँ फिल्मको लागि गइरहनु भएको छ, श्रीमती भएको भए त्यसरी गर्न सक्नुहुन्थ्यो? त्यो चाहिँ एकचोटि सुनौँ न। तपाईँ श्रीमती भएको भए,
होइन, अब त्यही त, जस्तो म श्रीमती भएको भए चाहिँ हाम्रो समाजको जुन किसिमको फर्मेट छ, जुन किसिमको समाजले यसरी काम छुट्याइदिएको छ अथवा यस्तो गर्नुपर्छ भन्ने लागेको छ, इफ म पनि श्रीमती भएको भए गर्थेँ होला। तर एट the same time चाहिँ मलाई लाग्छ अब हाम्रो जिम्मेवारी
तर अहिले दसैँको टाइममा तपाईँ श्रीमती भएको भए तपाईँ माइती घरलाई प्रमोट गर्न सक्नुहुन्थ्यो त?
होइन, सक्थेँ होला।
सक्नुहुन्न थियो कि थिएन?
जस्तो यो त अहिलेको समयमा त यो डिफ्रेन्ट कुरा भयो। जस्तो यसलाई सामान्य हिसाबले गरौँ न, जस्तो मानौ
घरमा खाना कसले पकाउँछ? तपाईँले पकाउनुहुन्छ कि श्रीमतीले पकाउनुहुन्छ?
उपासनाजी अहिले म्यारिड हुनुहुन्थ्यो भने पनि उहाँ चलचित्रको लागि त आउनुहुन्थ्यो नि त होइन, चलचित्रलाई प्रमोसन गर्न त आउनुहुन्थ्यो नि त। सो काम चाहिँ अब यदि म घरमा भएँ भने यतिखेर यदि म घरमा भइदिएको भए पनि म अब साँझ गएर पनि श्रीमतीलाई केही न केही रूपमा बच्चा हेरेर हुन्छ अथवा भाँडा अलिकति माझिदिएर हुन्छ, केही न केही गरेर चाहिँ हामी घरको काम पनि मिलेर गर्थ्यौँ।
हेल्प गर्नुहुन्छ?
र अहिले मेरो श्रीमती भोलि अब ऊ बागलुङ जाने तयारी गर्दैछ, ऊ सपिङहरू गर्दैछ, उसले आफ्नो काम गरिरहेछ, म आफ्नो काम गरिरहेको छु, फेरि हामी साँझ भेट्छौँ, फेरि मिलेर काम गर्छौँ भन्नको मतलब किचन सिचन यताउति तपाईँले अर्कै सोच्नु होला त्यस्तो, त्यही हो होइन।
मैले बुझेँ, मैले बुझेँ।
त्यो अब तपाईँले भने जस्तो अझै पनि हामीले चेन्जेसहरू ल्याउन पनि जरुरी त छ होइन। श्रीमती भन्ने बित्तिकै पाउन पर्छ, उम्काउनु पर्ने, घरको काम गर्नुपर्ने, घर लिप्नुपर्ने, भाँडै माझ्नुपर्ने, उसले नै सबै घरको जिम्मेवारी लिनुपर्छ भन्नेबाट त माथि हुनुहुन्छ।
त्यो मात्र नभएर एउटा पुरुषले जसरी तपाईँको घरमा चाहिँ हुन्छ नि प्रकाश सपुत is a कलाकार भनेर जुन एउटा पोर्ट्रे गरिएको छ होइन, त्यही अनुसारले चाहिँ बिन्दु हुन्छ नि, बिन्दु सपुत भनौँ कि बिके भनौँ,
यदि बिन्दुले अहिले फिल्म खेलिरह्यो भने म घरमा बसेर उसलाई जाऊ तिमी फिल्म प्रमोट गर्न जाऊ भन्थेँ, अवश्य भन्थेँ।
सक्नुहुन्थ्यो तपाईँ?
जसरी तपाईँहरू पनि आइरहनु भएको छ, कतिजना म्यारिड हुनुहुन्छ होला तपाईँहरूले पनि होइन। के अब सजिलो चाहिँ छैन मेरो विचारमा है, मलाई जति सजिलो छ पक्कै पनि नहुन्थ्यो होला जस्तो लाग्छ मलाई।
बिन्दुलाई त्यति सजिलो हुन्न थियो।
तर मेरो साइडबाट त मैले अभियसली उ गर्थेँ होला। सो सजिलो चाहिँ छैन, तर हुँदैछ जस्तो चाहिँ लाग्छ।
एकचोटि अब हामी माइती घरमा छौँ होइन, त्यो मात्र नभएर हामी दसैँको उसमा पनि छौँ होइन, कसरी मनाउने गर्नुभएको थियो दसैँ, त्यो पनि सुनौँ न एकचोटि
कसरी मनाउने
होइन, तपाईँबाटै सुनाउन सुरुमा, किनभने गाउँघरको एउटा छुट्टै स्टोरी हुन्छ क्या।
ए होइन, गाउँ अब यस्तो छ, पहिलो कुरा बच्चाको दसैँ, बच्चामा सबै कुराहरू राम्रो लाग्छ, एभ्रिथिङ ब्युटिफुल लाग्छ होइन।
सो अब अहिले पनि माहौल अनुसार बच्चाको दसैँ जस्तो त न समाज त्यस्तो छ, न हाम्रो परिस्थिति त्यस्तो छ, न हाम्रो फिलिङ्सहरू त्यस्तो छ होइन। बच्चामा इभन हामी भात खानु पऱ्यो भने दसैँ कुर्नु पर्थ्यो, मासु खानु पऱ्यो भने दसैँ कुर्नु पर्थ्यो, नयाँ लुगा लगाउनु पऱ्यो भने कहिले दसैँ आउला भन्ने हुन्थ्यो। दसैँ अनि
स्कुलको लुगा दसैँको लुगा लाएर जानुभएको छ कि छैन तपाईँले?
छ, त्यस्तो पनि छ होइन। अथवा दसैँमा चाहिँ नयाँ लुगा भनेर स्कुलकै ड्रेस पाएको पनि छ होइन। त्यस्तो खालको अनुभवबाट आएको भएको हुनाले चाहिँ अभियसली पहिलाको दसैँ चाहिँ रमाइलो लाग्छ। अब अहिले त गाउँ पनि रित्तिसक्यो, पिङ हाल्ने मान्छे छैन, युवाहरू छैनन्, धेरै कुरा चेन्ज छ नि। पहिला जस्तो त छैन, तर पनि दसैँ दसैँ नै हो होइन।
जस्तै ठ्याक्क मलाई एक त दुईजनामा चाहिँ हुन्छ नि एउटा मोडर्न एरा र हुन्छ नि मिडिएबल एरावाला त ऊ आइरहेको छ होइन। तपाईँको वाला पनि सुनाउनु, जस्तै काठमाडौँको दसैँ चाहिँ कस्तो हुन्छ त्यो सुन्न मन लाग्यो कि तपाईँबाट।
हजुर त्यस्तो
र म धिरजजीलाई पनि एकचोटि बोलाउन चाहन्छु एकचोटि थोरै।
हजुर,
माग्नु दाईलाई पनि,
माग्नु माग्नु दाइ, माग्नु दाइ।
माग्नु दाई, केदार दाईलाई पनि बोलाउन चाहन्छु म अलिकति अगाडि। धिरजजीको पनि सुनौँ न एकचोटि।
हजुर
म के सोधिरहेको थिएँ भने जस्तै गाउँघरको हुन्छ नि दसैँ र हुन्छ नि काठमाडौँको दसैँमा चाहिँ अलिकति डिफ्रेन्सिएट पनि छ नि त होइन।
हजुर।
तपाईँ त झन् अझ युकेबाट आउनु भएको होइन, दसैँ त्यो टाइममा कस्तो हुन्थ्यो, त्यहाँ कस्तो हुन्थ्यो त्यो अलिकति सुन्न मन लाग्यो कि मलाई।
होइन, के अरे, I guess
दुईजना
of course सबै भनौँ न अल ओभर the world नेपालीहरूले दसैँ मनाउने भनेको त्यही नै हो। फ्यामिलीसँग एकदमै रमाइलो टाइम स्पेन्ड गर्ने, दसैँको टिका लगाउने। सो या अब बाहिरतिर पनि त्यस्तै नै हो, तर यहाँ नेपालमा आज माइती घरकै रिलिज हुँदाखेरि चाहिँ दर्शकहरूसँग दसैँ मनाउँदाखेरि चाहिँ म एकदमै खुसी छु।
बस्नु दाइ, बस्नु प्लिज
Thank you आपा, प्लिज।
होइन। मलाई तपाईँको पनि सुन्न मन लागेको होइन। अब क्यारेक्टर गरिरहँदाखेरि होइन, विशेष गरी चाहिँ फिल्म क्षेत्रमा चाहिँ यो मुख्य पात्रहरूलाई चाहिँ अलिकति बढी प्राथमिकता पनि दिने गरिन्छ र कुरा पनि सुन्ने गरिन्छ होइन। आफै मुख्य पात्रमा गरिरहनु भएको छ तर अलिकति नकारात्मक हुन्छ नि पात्र गरिरहँदाखेरि चाहिँ प्रश्नहरू आउँदाखेरि पनि त्यही हिसाबले आउँछ नि त। दसैँलाई चाहिँ नकारात्मक मात्र नभएर सकारात्मक हिसाबले पनि लिएर गइन्छ नि त। कसरी लिएर जानु भएको छ तपाईँले?
दसैँलाई कसरी सकारात्मक हिसाबमा मैले लगेर गएको छु भने आजभन्दा धेरै अगाडिको कुरा हो नानी।
सकारात्मक
मैले दसैँलाई सकारात्मक हिसाबबाट लगेर जाँदै थिएँ होइन, र अझसम्म पनि म गइ नै रहेको छु। सायद अब केही पछि म त्यो उसमा पुग्छु होला मेरो त्यो टुङ्गोमा, त्यसपछि अनि म त्यहाँ के हुन्छ म अनि फेरि म भन्छु नि हजुरलाई है।
है, ठिक छ। जस्तै माइती घरलाई तपाईँले चाहिँ कसरी निहाल्नु भएको छ अलिकति सुनौँ न त।
हजुरले चाहिँ के फरक
हामी कुन चाहिँ यो फिल्मलाई
महिलाको पर्सपेक्टिभबाट, जस्तै माइती घरलाई महिलाको पर्सपेक्टिभबाट र पुरुषको पर्सपेक्टिभबाट चाहिँ जहिले पनि क्या कुनै पनि पुरुषले जसरी जति पनि मैले महिलालाई बुझ्छु भनेर भने तापनि जुनै पनि पुरुषले होइन, तर एक हिसाबले चाहिँ जब चलचित्र हेरिन्छ मैले महिलालाई हेर्ने दृष्टिकोणमा अलिकति परिवर्तन लिएर आउनुपर्छ कि क्या हो, या फिर हुन्छ नि महिलाले आफ्नो समाजलाई, घरलाई हुन्छ नि आफ्नो यादलाई, आफ्नो एउटा मेमोरीलाई छोडेर आएछ भन्ने कुरा तपाईँले चाहिँ कतिको मनन गर्नुभएको छ त्यो सुनौँ न।
फिल्म जुन चाहिँ अब यसको टाइटल जुन छ माइती घर भन्ने बित्तिकै एउटा त्यो मान्छेलाई त्यो नोस्टाल्जिक हुन्छ होला कि त्यो सुन्ने बित्तिकै माइती। अघि मैले हलमा पनि भने होइन, हजुरले माइती घर ए माइती जय माइती घर, आइमाई मान्छेलाई डेफिनेटली एउटा चाहिँ आफ्नो माइती त्यसै पनि त्यो पुल हुन्छ होला। हाम्रो अब फिल्मले देखाउनु पनि खोजेको त्यो नै छ। र त्यो सँगसँगै अब हाम्रो सबैजनाले इन्डिभिजुअल पनि दिनु होला, तर अब यो टिमकै तर्फबाट चाहिँ दर्शकहरू सबैलाई चाहिँ आज फुलपाती दसैँको तिहारको अग्रिम अग्रिम शुभकामना। फिल्म यो सँगसँगै अर्को चाहिँ हाम्रो बलिदान पनि छ, हरिबहादुरको जुत्ता पनि छ, अभिमन्यु पनि आउँदैछ 11-12 दिनपछि। हजुरहरूको माया सबैलाई बराबरी भइसकेको छ, सबैले राम्रो व्यापार गरिसकेको छ। जय नेपाली सिनेमा, जय नेपाली दर्शक।
त्यो त माग्नु दादा सोध्न चाहन्छु म है।
उहाँले के सोध्नु आएको प्रश्न आदि भइरहेको छ आदि।
कति थियो अघि?
होइन, ठिक छ दिदी, कन्टिन्यू गर्नु।
होइन, ए ओके। फिल्म क्षेत्रमा तपाईँले धेरै वर्ष योगदान गरिसक्नु भएको छ। फिल्म क्षेत्र मात्र नभएर कलाकारिता क्षेत्रमै धेरै वर्ष योगदान गरिसक्नु भएको छ। गाली पनि भर्खरै पाइरहनु भएको छ, योभन्दा अगाडि ताली नै पाइरहनु भएको थियो होइन। अहिले पनि गाली मात्रै पाइरहनु भयो भन्न खोजेको होइन कि ताली पनि पाइरहनु भएको छ, बराबरको हकदार हुनुहुन्छ होइन। एक हिसाबले काहीँ न काहीँ मुख्य पात्र भइसके पछाडि गाली र ताली दुवै एक हिसाबले आत्मसात गरेर लिएर जानुपर्ने आवश्यकता पर्छ नै होला होइन।
चाडबाड पनि छ होइन, मुख्य पात्रमा आफू भइसके पछाडि कुनै एउटा चलचित्रबाट अलिकति अगाडि आइसके पछाडि चाहिँ दुईटा पात्रको बिचमा बस्न पनि आवश्यकता हुनुपर्छ होला जस्तो लाग्छ मलाई होइन। तर समसामयिक विषयमा हेर्दाखेरि चाहिँ जीवनलाई चाहिँ तपाईँले महिला पुरुष दुवैबाट आत्मसात गर्दाखेरि चाहिँ कसरी निहाल्नु भयो त्यो चाहिँ मलाई सोध्नु मन लाग्यो, महिला र पुरुष दुवैबाट हेर्दाखेरि है।
यस्तो छ, सबभन्दा पहिला सुरु चाहिँ गाली र तालीको कुरा भनेको चाहिँ अब मलाई चाहिँ यो आशीर्वादकै रूपमा लाग्छ, आशीर्वादै हो सबैले दिनुभएको।
होइन, गाली र तालीबाट बगेर पनि जस्तै जीवन एउटा हुन्छ नि होइन, लाइक कलाकार मात्र नभएर एउटा आम जीवन हुन्छ नि त होइन, आफ्नो एउटा चरित्र निर्वाह गर्नुपर्छ, जस्तै नेपालीको पात्र निर्वाह गर्नुपर्छ होइन,
कसैलाई
यसो गर्नुपर्छ कि।
मायाको
हजुर
होइन, त्यसलाई चाहिँ कसरी आत्मसात गरेर हिँडिरहनु भएको छ?
यस्तो छ। अब चरित्र भनेको चाहिँ हामीले चाहिँ विभिन्न चरित्र, कहिले चोरको पनि अभिनय गर्नुपर्ने हुन्छ, कहिलेकाहीँ प्रहरीको पनि गर्नुपर्ने हुन्छ, अनेक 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 खालका चरित्रहरू हामीले निभाउँदै जानुपर्ने हुन्छ। त्यसमा विशेष गरी महिला र पुरुषको प्रश्न हजुरले सोध्नुभयो भनेदेखि चाहिँ अब त्यो धेरै नै डिफ्रेन्ट छ होइन। अब महिला भन्ने बित्तिकै ठ्याक्क हामीले आमा होइन, आमा सम्झिहाल्छौँ नि त, जसको चाहिँ हामीले कुनै पनि बयान गर्नै सक्दैनौँ होइन।
होइन, ठिक छ।
अब त्यसपछि बुवाको फेरि छुट्टै परिभाषा छ। पुरुष भन्ने बित्तिकै बुवा भनेर बुझिन्छ, बुवा भन्ने बित्तिकै चाहिँ फेरि बुवा चाहिँ दुःख नदेखाउने भनेर बुझिन्छ भने आमा र बुवाको त तुलना नै हुन सक्दैन होइन, त्यस्तो लाग्छ मलाई।
तपाईँको सम्बन्धको कुरा आउँदाखेरि हुन्छ नि, as a human being it's a very normal thing कि कोहीसँग राम्रो सम्बन्ध होस् नराम्रो सम्बन्ध होस्, it's a very normal thing होइन। अनि कोहीसँग चाहिँ भर्खरै मात्र खुसमामा राम्रो सम्बन्ध हो, प्रेम सम्बन्धमा हुनुहुन्छ भनेर कुरा आइरहेको थियो होइन। अहिले एक्कासी चाहिँ होइन प्रेम सम्बन्धमा हुनुहुन्न, उहाँहरूको झगडा भइसक्यो भन्ने खालको कुरा आइरहेको छ।
यो अन्तिममा डुबाउने प्रश्न चाहिँ यो रहेछ लास्ट।
यसलाई चाहिँ कसरी
यसलाई कसरी
लिइरहनु भएको छ? र तपाईँलाई पनि म एकचोटि धिरजी यता आइदिनु होला, किनभने तपाईँहरू दुवैजनालाई गर्नुपर्ने प्रश्न हो यो होइन। तपाईँ पनि आउनु, तपाईँ मिडियोकर, तपाईँ
होइन, आउनु न, तपाईँ आउनु न, तपाईँ त लाउने मान्छे, तपाईँ त बिचमा।
मैले मिलाएको
मिडिएटर भएर बस्नुपर्ने हुन्छ। नमिलाउनु चाहिँ नमिलाउनु होइन, जे छ त्यहीलाई हामी सुन्न चाहन्छौँ होइन। जस्तो तपाईँको योभन्दा अगाडिसम्म खुसमा आउँदाखेरि दुईजना प्रेम सम्बन्धमा हुनुहुन्छ भन्ने खालको कुराहरू आइरहेको थियो होइन। अहिले एक्कासी चाहिँ दुईजनाको सम्बन्ध बिग्रियो, दुईजना छुटिनु भयो होइन।
अब म भन्न चाहन्छु, म के भन्न चाहन्छु, होइन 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 होइन, त्यो म भन्छु है त।
तपाईँहरू प्रेम सम्बन्धमा हुनुहुन्थ्यो कि हुन्न थियो?
अब हामीले कहिले पनि भनेकै थिएन हामी प्रेम सम्बन्धमा छ भनेर, त्यो पनि
असोज
भनेपछि छुटेपछि नभन्दा पनि ठिक भयो।
अब होइन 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 होइन, अनि त्यो पनि अडियन्स,
होइन, छैन पनि भनेको छैन।
माग्नु दाइ
त्यो अब हजुरहरू सबैजनाले भनिदिनु भएको कुरा हो। अब अहिले पनि झगडा भएको कुरा पनि हजुरहरूले नै भन्नुभएको कुरा हो।
त्यही त।
सो हाम्रो चाहिँ केही थिँदा पनि थिएन, बिग्रेको पनि छैन, अब हामी साथी नै हौँ, त्यही नै हो।
खोइ यता ल ल हेर्नु यहाँ, हेर्नु यहाँ, ल झगडा भएको भए हात ल्याउनु त, म यहाँ हात मिलाएको। लु हेर्नु, ल हेर्नु, ल ल ल ताली म बजाइहाल्छु।
ताली चाहिँ कसले बजाउने त?
ए भगवान विष्णुको भन्नुपर्ने होइन नि।